2081 साल मंसिर ८ गते मार्ग कृष्ण पक्षको अष्टमी तिथि, यस तिथिको दिन गोरखकाली पूजा परेको छ। गुरु गोरखनाथको इतिहास के हो, जीवनी के हो, जन्म कसरी भयो, यी सम्पूर्ण जानकारीहरू यो भिडियोमा छ। कृपया अन्त्यसम्म यो भिडियोलाई अवश्य हेर्नुहोला है त। गोरखकाली पूजाको महत्त्व के छ, गोरखकाली पूजाको दिन हामीले के गर्ने, गुरु गोरखनाथ भनेको को हुनुहुन्छ र गोरखनाथ सम्बन्धी विशेष चर्चा परिचर्चा आजको यस भिडियोमा हामी गर्न गइरहेका छौँ। समादरणीय भक्त सज्जन नमस्कार, म दीप किशोर भट्टराई आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु। गुरु गोरखनाथ भन्ने बित्तिकैमा गोरख जसले गोको रक्षा गर्नको निमित्त यस धरतीमा आउनुभयो, यस्ता गुरु गोरखनाथको विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। गुरु गोरखनाथको जन्म भएको प्रमाण कुनै पनि शास्त्रले अहिलेसम्म पनि दिन सक्नुभएको छैन। विभिन्न किंवदन्ती अनुसार नेपालका, भारतका विभिन्न सन्तहरूले, सन्यासीहरूले अलग अलग ढङ्गबाट आफ्नो आफ्नो मत राख्नुहुन्छ, विभिन्न किंवदन्तीहरू अलग अलग किंवदन्ती सुनाउनुहुन्छ, तर यही प्रमाण यही शताब्दीमा गुरु गोरखनाथको जन्म भएको भनेर अहिलेसम्म पनि कतै पाइँदैन। गुरु गोरखनाथलाई कसैले भन्नुहुन्छ नवौँ शताब्दीतिर उहाँको उत्पत्ति भएको थियो, अथवा कसैले भन्नुहुन्छ 11औँ शताब्दी, कसैले भन्नुहुन्छ गुरु गोरखनाथको चाहिँ शताब्दी जब यो धरती सत्ययुगमै, सत्ययुगभन्दा अगाडि सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग सबै युगमा चाहिँ उहाँ व्याप्त हुनुहुन्छ। उहाँ साक्षात् भगवान भोलेनाथकै स्वरूप हो भनेर पनि धेरैले भन्नुहुन्छ। गुरु गोरखनाथको शिष्य भर्तारी हुनुहुन्थ्यो। भर्तारीको दाजु जसको नाम थियो विक्रम आदित्य, अनि उनी विक्रम आदित्यबाट विक्रम सम्वत प्रारम्भ भयो। विक्रम आदित्यले पनि गुरु गोरखनाथलाई गुरु मानेर पूजन गर्नुहुन्थ्यो भन्ने प्रचलन पनि प्रख्यात छ। यसैगरी गुरु गोरखनाथलाई कसैले महायोगी, महागुरु भनेर चिन्नुहुन्छ, कसैले आदिनाथ, कसैले गोरक्ष भन्नुहुन्थ्यो भने नाथ सम्प्रदाय, अहिले जो नाथ सम्प्रदाय भनेर चिनिनु भएको छ, नाथ सम्प्रदायले चाहिँ उहाँलाई साक्षात् शिवकै स्वरूप मानेर अहिले पनि पूजन गर्ने गर्नुहुन्छ। किंवदन्तीहरू अलग अलग छन्, मैले अघि पनि बताएँ। भोलेनाथ र माता पार्वतीको संवाद पनि छ। एक समयको कुरा, गुरु गोरखनाथको चर्चा माता पार्वतीले सुन्नुभएछ अनि भोलेनाथ समक्ष गएर प्रार्थना गर्नुहुन्छ, भोलेनाथ वास्तवमा उहाँ चाहिँ को हुनुहुन्छ भन्दा भोलेनाथले बताउनु भएको थियो कि उहाँ चाहिँ योगहरूको चाहिँ प्रवर्धन गर्नको निमित्त, गौमाताको रक्षा गर्नको निमित्त यो धरतीमा अवतरित हुनुभएको हो। उहाँको कुनै पनि नाम छैन, उहाँको कुनै पनि उहाँको बारेमा उहाँका चर्चा परिचर्चा यहीँबाट जन्म भएको भन्ने कुनै पनि प्रमाण छैन र साक्षात् मेरै स्वरूप हुनुहुन्छ भनेर माता पार्वतीले लाई भोलेनाथले बताउनु भएको प्रसङ्ग पनि छ। गोरखनाथको अर्थ हुन्छ, मैले अघि पनि बताएँ, गोरक्ष जसले गौको रक्षा गर्छ, र अर्को पनि अर्थ हुन्छ गोरखनाथ जसले इन्द्रियमाथि विजय प्राप्त गरेको छ उसैलाई गोरखनाथ भनेर भनिन्छ। इन्द्रियमाथि काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी सम्पूर्ण कुराबाट जो विजय प्राप्त गर्छ उसैलाई गोरखनाथ भनेर भन्ने गरेको पनि पाइन्छ। र गोरखनाथले के गर्नुभयो त गुरु गोरखनाथले भन्दाखेरि पञ्चतत्त्वद्वारा बनेको यो शरीर हो है भनेर सबैलाई बुझाउन यदि कसैले अथक प्रयास गर्नुभएको छ भने गुरु गोरखनाथले नै गर्नुभएको छ। गुरु गोरखनाथको गुफा जहाँ जहाँ बसेर उहाँले तपस्या गर्नुभयो ती गुफाहरू नेपालमा पनि रहेको छ, गोर्खा जिल्लामा, पाकिस्तानमा तिलनाथ जोगियान भनेर रहेको छ। यसैगरी भारतमा गेरनाथ गुफा उहाँका मुख्य मुख्य धामहरू हुन् भनेर विभिन्न स्थानमा प्रमाणहरू पाइन्छन् र अहिले पनि ती धामहरू अत्यन्तै प्रसिद्ध रहेका छन्। र गुरु गोरखनाथलाई के भनिन्छ भन्दा मानवहरूका शिक्षक।
मानवहरूलाई मानवोचित कर्म गरेर मान्छे बनाउनमा चाहिँ ठुलो प्रयत्न गुरु गोरखनाथले गर्नुभएको भन्ने कुरा स्कन्द पुराणमा, नारद पुराणमा, कौल ज्ञान निर्णय आदि शास्त्रहरूमा वर्णन गरिएको छ। उहाँलाई तान्त्रिकहरूको सूचीमा पनि राखिएको छ। गोरखनाथको अर्को पनि एउटा कथा आउँछ। एक समय एउटा परिवारमा चाहिँ एउटा गरिब किसानको परिवारमा सन्तान भएन। धेरै वर्षसम्म सन्तान नभइसकेपछि अत्यन्तै चिन्तित भएर ती कृषकले आफ्नी पत्नीलाई भन्छन्, देवी हाम्रो घरमा सन्तान भएन, अब के गरौँ, दुवै मिलेर भोलेनाथको आराधना गरौँ र भोलेनाथसँग चाहिँ सन्तानको वर मागौँ भनेर धेरै लामो समय तपस्या गर्न लाग्नुहुन्छ। तपस्या गर्दाखेरि भूतभावन भोलेनाथले आशीर्वाद दिनको निमित्त मच्छिन्द्रनाथ, जसलाई मच्छिन्द्रनाथ भनेर नेपालमा पनि हामी पूजन गर्छौँ, मच्छिन्द्रनाथलाई चाहिँ भोलेनाथले पठाउनुहुन्छ, जाऊ मच्छिन्द्रनाथ, तिमीले गएर चाहिँ ती अत्यन्तै भगवानका भक्त मेरा भक्त छन्, ती भक्तका घरमा गएर आशीर्वाद देऊ भनेर भोलेनाथले पठाइसकेपछि मच्छिन्द्रनाथ योगी आज त्यस कृषकको घरमा पुग्नुभयो। घरमा पुगेर एउटा फल दिएर यो फल खानु, यो फलबाट सन्तान हुन्छ भनेर बताइदिनु भयो। तर के भयो त भन्दा तिनले ती जो कृषककी पत्नी थिइन्, तिनले विश्वास गरिनन्, यो फल खाएर पनि कहाँ सन्तान हुन्छ भनेर त्यो फल चाहिँ लगेर गाईको गोबरमा फ्यालिदिइसिन्। 12 वर्षपछि घुम्दै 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 मच्छिन्द्रनाथ आउनुभयो। मच्छिन्द्रनाथ आएर खोइ त त्यो फलबाट उत्पन्न भएको बालक कहाँ छ भन्दाखेरि छैन। अनि त्यहाँबाट के गर्नुभयो त्यो फललाई भन्दाखेरि गोबरमा फ्यालिदिएँ। जाऊ गएर गोबरमा हेर भनेर गोबर पल्टाउँदै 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 जाँदा त त्यहाँ त 12 वर्षको बालक रहेछ। अनि त्यही बालकलाई चाहिँ मच्छिन्द्रनाथले आफ्नो शिष्य बनाएर आफूसँग भएको सम्पूर्ण शिक्षाहरू प्रदान गरेर अनि चाहिँ अब तिमीले चाहिँ धर्म रक्षाको निमित्त, गौ रक्षाको निमित्त कर्म गर्नुपर्छ भनेर मच्छिन्द्रनाथले शिष्य बनाउनु भएको दिव्य प्रसङ्ग पनि यहाँ विभिन्न किंवदन्ती अनुसार वर्णन गरेको पाइन्छ। एक समयको कुरा हो, भीमसेनलाई चाहिँ गुप्तवास गएको बेलामा हिउँले पुरिरहेको अवस्थामा गोरखनाथले नै रक्षा गर्नुभएको भन्ने पनि कथा प्रसङ्गहरू विभिन्न स्थानमा प्रचलित रहेको छन्। र एक समयको कुरा हो, नेपालमा जब चाहिँ नाथ सम्प्रदाय, हेर्नुहोस् है, नाथ सम्प्रदाय पनि गोरखनाथसँगै जोडिएको छ। गोरखनाथबाटै नाथ सम्प्रदायको चाहिँ विस्तार भएको, अहिले नाथ सम्प्रदाय भनेर कान छेड्ने प्रचलन पनि गोरखनाथबाटै आएको भनेर भनिन्छ नि। हो, गोरखनाथ एक समय जब नाथ सम्प्रदायमाथि त्यति बेला चाहिँ भारतमा तपस्या गर्न बस्नुहुन्थ्यो रहेछ र नेपालमा चाहिँ नाथ सम्प्रदायहरूलाई विभिन्न अधार्मिकहरूले, दुष्टहरूले चाहिँ नाथ सम्प्रदायलाई दुःख दिइसकेपछि के गर्नुभएछ, आफ्नो योग बलको द्वारा पलेटी कसेर चाहिँ गुरु गोरखनाथ बस्नुभयो। पलेटी कसेर बस्दाखेरि सम्पूर्ण नेपालका वायु चल्ने वायु जतिलाई चाहिँ आफ्नो जाङमुनि लगेर लुकाएर राख्नुभएछ। अब नेपालमा वर्षा हुन छोडो, बिजोग स्थिति भयो। अब पानी पर्न छाडिसकेपछि नेपालका राजा, अब भक्तपुरका राजा जानुभएछ। अब खोज्दै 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 कहाँ हुनुहुन्छ गुरु गोरखनाथ भनेर खोज्दै खोज्दै जाँदाखेरि कपोताल भन्ने ठाउँमा, भारतमा कपोताल भन्ने ठाउँमा तपस्यामा लीन भइरहनु भएका गोरखनाथलाई भेटेर गएर बिन्ती गरेर प्रार्थना गरेर, प्रभु हजुरले रक्षा गर्नु पर्यो, नेपालमा पानी पर्न छोडो, अन्नको अभाव भयो, प्रजाहरूलाई अत्यन्तै दुःख भएको छ, हामी आएका छौँ, हामीहरू पुकारलाई सुनिदिनुहोस् भनिसकेपछि गुरु गोरखनाथले त्यहाँबाट फेरि नेपाल आएर, नेपालमा आएर विभिन्न स्थानमा विभिन्न प्रकारका यज्ञ यज्ञादिहरू गरेर गौको रक्षा गरेर गौशालाहरूको चाहिँ रक्षा गर्ने कार्य पनि गर्नुभयो। मच्छिन्द्रनाथ भगवानको पूजन गर्नुभयो। तत्पश्चात आज नेपालमा वर्षा भयो, भीषण वर्षा भयो भन्ने प्रसङ्गहरू पनि छन्। र जुन दिन गुरु गोरखनाथ आएर मच्छिन्द्रनाथको पूजन गर्नुभयो त्यसै दिनलाई अहिले पनि मच्छिन्द्रनाथको जात्रा भनेर नेपाली क्यालेन्डरमा लेखेको पाइन्छ र विशेष गरी काठमाडौँ भक्तपुरमा मच्छिन्द्रनाथको जात्रा पनि मनाइने गरिन्छ।
र यसैगरी कान छेड्ने प्रचलन पनि उनै गुरु गोरखनाथबाट आएको भन्ने पनि प्रचलन छ। अर्को कुरा, गाईको रक्षा गर्ने नै भएको कारणले गोरक्षा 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 हुँदाहुँदै अपभ्रंश भएर गोर्खा भएको भन्ने गोर्खा जिल्लाको नाम छ नि। गोर्खामा जहाँ चाहिँ मच्छिन्द्र गुरु गोरखनाथले तपस्या गर्नुभएको थियो, अहिले पनि त्यो तपस्या गरेको गुफा गोर्खामा रहेको छ। र गोर्खाको ऐतिहासिक महत्त्व पनि उनै गुरु गोरखनाथबाटै आएको भन्ने कुरा छ। र जति पनि नाम नेपालीलाई गोर्खाली भनेर भनिन्छ त्यो पनि गुरु गोरखनाथबाटै आएको, गुरु गोरखनाथकै नामबाट गोर्खाली भनिएको, गोर्खा भनिएका यी कुराहरू पनि छन्। अब अर्को चाहिँ के छ त भन्दाखेरि राजा पृथ्वीनारायण शाह जो 1800 शताब्दीतिरको हुनुहुन्थ्यो, राजा पृथ्वीनारायण शाह जसले यो देशलाई एकीकरण गर्नुभयो, यो शक्ति एकीकरण गर्ने शक्ति पनि गुरु गोरखनाथबाटै प्राप्त भएको भन्ने दिव्य कथा अहिले पनि सुवर्ण अक्षरबाट नेपालको इतिहास हेर्ने हो भने अहिले पनि सुवर्ण अक्षरबाट लेखिएको छ। प्रसङ्ग के थियो त भन्दाखेरि एक समयको कुरा हो, पृथ्वीनारायण शाह जब बालकै हुनुहुँदो रहेछ, राजदरबारको नजिकै गुरु गोरखनाथ तपस्या गर्न बस्नुभएको रहेछ। गुरु गोरखनाथ तपस्या गर्न बसेको ठाउँमा बालक पृथ्वीनारायण शाह घुम्दै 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 जानुभएछ। गोरखनाथले भन्नुभयो, बाबु मलाई दही खान मन लागेको छ, अलिकति दही ल्याइदेऊ भनेर दिनुभएछ, भन्नुभयो। हतार हतार दौडिएर दौडिएर जानुभयो। दौडिएर जाँदाखेरि मातालाई गएर पृथ्वीनारायण शाहले भन्नुभयो, दही चाहियो मलाई अलिकति, गुरुले यसरी यसरी योगीले दही माग्नु भएको छ भने माताजीले उहाँले जे माग्नुहुन्छ त्यो देऊ भनेर दही दिएर पठाउनु भएछ। पृथ्वीनारायण शाह दही लिएर आउनुभयो, दही मुखमा हाल्नुभयो, पिउन लाग्नुभयो। गुरु गोरखनाथले दही पिउँदै हुनुहुन्थ्यो, पिउँदा पिउँदै त्यो मुखबाटै त्यो दही वमन गर्नुभएछ। त्यो वमन गरेको दही चाहिँ ल खाऊ बाबु भनेर दिनुभएछ। पृथ्वीनारायण शाहले म खाँदिनँ भनेर खान मान्नु भएन। खान नमानिसकेपछि त्यो दही लतपतिएर भुइँमा पोखियो। भुइँमा पोखिएर पृथ्वीनारायण शाहको पाउमा लाग्यो, खुट्टामा लाग्यो। खुट्टामा लागिसकेपछि गुरु गोरखनाथले भन्नुभयो, बाबु तिमीले तिम्रो खुट्टामा दही लागेको छ, त्यसै कारणले गर्दाखेरि आजको उपरान्त तिमीले जुन राज्यमा पाइला टेक्नेछौ त्यहाँ विजयी हुनेछौ भनेर आशीर्वाद दिनुभयो। त्यही आशीर्वादको फलस्वरूप राजा पृथ्वीनारायण शाहको ले चाहिँ जुन जुन राज्यमा राज्य जानुभयो, युद्ध गर्न जानुभयो, सबै विजयी गरेर एकीकृत राज्यको निर्माण, नेपालको एकीकरण गर्न सर्वसमर्थ्य बन्नुभयो भन्ने कथा छ। यसै गरी त्यति नै बेला दही खान नमानेको कारणले गर्दाखेरि श्राप पनि एउटा गुरु गोरखनाथले दिनुभयो र त्यो श्राप थियो, 10 पुस्तासम्म मात्रै तिम्रा चाहिँ राजाहरूले राज्य गर्नेछ, त्यस पछाडि तिमीहरूको राज्य सखाप हुनेछ भनेर पनि श्राप दिनुभएको थियो, जसको कारणले 10 पुस्ताभन्दा अगाडि पृथ्वीनारायण शाहको पुस्ता बढेन भन्ने पनि किंवदन्तीहरू प्रशस्त रूपमा छन्। र अब पृथ्वीनारायण शाहको विभिन्न प्रसङ्गहरू छन् यहाँ। दही खान नमान्दा 10 पुस्ताका प्रसङ्गहरू पनि मैले बताएँ। र नेपालमा गोर्खा दरबार भनेर गोर्खा जिल्लामा छ। र लिच्छवी कालको इतिहास पनि चाहिँ लिच्छवी कालमा काष्ठमण्डप मन्दिर पनि गुरु गोरखनाथकै नामबाट बनेको हो भन्ने पनि प्रसङ्ग छ। यसैगरी पशुपतिनाथको नजिकैपट्टि हजुरहरू जानुभएको होला, जब घाटबाट माथि जानुहुन्छ मृगस्थली भन्ने वन छ, त्यहाँ आएर वर्षौँसम्म गुरु गोरखनाथले तपस्या गर्नुभएको कारणले गर्दाखेरि अहिले पनि नाथ सम्प्रदायका योगीहरू गुरु नरहरिनाथले पनि त्यहीँ आएर तपस्या गर्नुभयो। धेरै वर्षसम्म गुरु नरहरिनाथ पनि त्यहाँ बस्नुभयो। गुरु नरहरिनाथ पनि उनै नाथ सम्प्रदाय जो गोरखनाथकै सम्प्रदायबाट हुनुहुन्छ र गुरु गोरखनाथको सम्प्रदायबाट विभिन्न प्रकारका राजाहरू हुनुभयो, जसमध्ये क्षिप्रनाथका शिष्यका रूपमा जो पहिला त बलवीर थापा हुनुहुन्थ्यो गुरु नरहरिनाथ, पछि दीक्षित भइसकेपछि योगी नरहरिनाथ भनेर जसले नेपालभरि विभिन्न स्थानमा हिन्दू धर्मको छहरा चाहिँ फहराउने कर्म गर्नुभयो, जसले कोटी होम जस्तो महान यज्ञको थालनी गर्नुभयो र 129वटा त कोटी होम जसले गर्नुभयो। जुन योगी नरहरिनाथ जसले गौको रक्षाका निमित्त अथक प्रयास गर्नुभयो, धेरै ठाउँमा गौशालाहरू निर्माण गर्नुभयो, जसले विभिन्न ठाउँमा गुरुकुलहरूको निर्माण गर्नुभयो। उनी योगी नरहरिनाथका पनि सम्प्रदायका प्रवर्तक, मुख्य प्रवर्तक को हुनुहुन्छ भन्दाखेरि गुरु गोरखनाथ हुनुहुन्छ। र पहिला पहिला हाम्रा जति पनि सिक्काहरू हुन्थे ती सिक्काहरूमा पनि गोरक्ष भनेर लेखिएको पनि पाइन्थ्यो। त्यो सम्पूर्ण कुराहरू गोरखनाथकै नामबाट हो। अहिले पनि शाहवंशीय राजाहरू जति पनि हुनुहुन्छ, शाहवंशीय राजाहरूले विशेष गरी मान्ने भनेको देवीको रूपमा अथवा विशेष गरी मान्ने भनेको गोरखनाथलाई चाहिँ मुख्य देवताका रूपमा र गोरखकाली भगवतीलाई चाहिँ विशेष गरी देवीको रूपमा मान्ने गर्नुभएको छ। यसै गरी गोरखनाथका अहिले पनि अनुयायीहरू धेरै हुनुहुन्छ। नाथ सम्प्रदायका योगीहरू हजुरहरूले देख्नुहुन्छ, कान चिरेका योगीहरू, ती सम्पूर्ण उनै गोरखनाथका शिष्य प्रशिष्य हुँदै हुँदै आउनुभएका तिनै सम्प्रदायका नाथ सम्प्रदायका योगीहरू हुनुहुन्छ। जस्तो कि अहिले पनि मन्दिरहरू खोज्दै जाने हो भने गोर्खामा, दाङमा, साँखुमा, पनौतीमा, टेकुमा, थापाथलीमा, किर्तिपुरमा, यसै गरी बनकालीमा, हनुमान ढोकामा, गोर्खामा, विभिन्न स्थानमा गोरखनाथको मूर्तिहरू, मन्दिरहरू अहिले पनि पाइन्छ। र भारतको गोरखपुर राज्य जसलाई भनेर भनिन्छ, गोरखपुरमा पनि धेरै लामो समयसम्म चाहिँ गोरखनाथले गएर तपस्या गर्नुभएको कारणले गर्दा पनि गोरखनाथकै नामबाट गोरखपुर नाम राखिएको भनेर पनि विभिन्न स्थानमा वर्णनहरू आउँछ। भन्नुको अर्थ के हो त भन्दाखेरि गोरखकाली, आज गोरखकाली पूजा पनि हो, गोरखकाली भगवतीको दर्शन गर्ने दिन पनि हो र गोरखनाथको स्मृति गर्ने पनि दिन हो। मैले जे जति प्राप्त गरेँ विभिन्न सामाजिक सञ्जालबाट, विभिन्न धर्मशास्त्रबाट, जहाँ जहाँबाट अलिअलि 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 चुडेर भए पनि मैले पूर्ण रूपमा त उहाँका बारेमा सम्पूर्ण कुरा बताउन सकिनँ। जे जति जाने, मैले जे जति भेटेँ गुरु गोरखनाथको बारेमा हजुरहरूलाई मैले बताउने प्रयास गरेँ। र यस्ता इतिहासहरूलाई हामीले खोजेनौँ भने, यस्ता इतिहासलाई हामीले जानेनौँ भने हाम्रो अस्तित्व, हाम्रो इतिहास हामीलाई थाहा हुँदैन। त्यसै कारणले गर्दाखेरि अवश्यमेव यस्ता इतिहासहरू सबै समक्ष पुर्याउन हजुरहरूले पनि मद्दत गर्नुहोला भन्दै आजको बसाइबाट म दीप किशोर भट्टराई पनि ओझेल हुन चाहन्छु। हवस् त, हरि शरणम।